कतै किन्नुपर्ने जरुरी छैन।
अब भिड छ होइन, माइन्ड गर्ने कुरा हुँदैन यहाँ। भिड र घुमाउनु फेरि ठेला हुँदैन।
अलि भरे होला।
आनन्द दिँदै सधैँभरि हाम्रो यसरी नै माया प्रेम बढोस्।
छँदैछ अहिले। सबैको समय व्यस्तता भएको कारणले जुन यो हाम्रो भेटघाट कार्यक्रम छिटो सकाउनु पर्ने हुन्छ भन्दै एकैछिन बसिदिनु होला भन्न चाहन्छु। र यो हाम्रो हङकङका अध्यक्ष रविन कुमार नाल्बोज्यूको एउटा सम्मान पत्र रहेको छ। अस्ति प्रोग्राममा को बेला उहाँ हङकङमै हुनुभएको हुनाले आज यो प्रमाणपत्र उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। यो प्रमाणपत्रमा भएको विवरणलाई म पढ्ने अनुमति चाहन्छु। याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय कार्य समिति दर्ता नम्बर एकछिन नबोलौँ। याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय कार्य समिति दर्ता नम्बर 1571 2066 2067 दर्ता नम्बर श्री रविन कुमार नाल्बो लिम्बुज्यू। याक्थुङ लिम्बू चलचित्र कर्मीहरूको हक हित संरक्षण, सम्वर्धन एवं प्रवर्धनको लागि स्थापित याक्थुङ मुन्चईत चोक सयङको सङ्घीय कार्यालय व्यवस्थापनको लागि कुर्सी, टेबल, दराज लगायत विविध सामग्रीहरू सौजन्य गर्नुभएको महत्त्वपूर्ण सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछौँ। याक्थुङ समुदायको भाषा, कला, संस्कार, संस्कृति, मुन्धुम अस्तित्व र इतिहासको संरक्षण, सम्वर्धन तथा प्रवर्धनको लागि गर्नुभएको ऐतिहासिक सहयोगको उच्च मूल्याङ्कन गर्दै याक्थुङ मुन्चईत चोक सयङ सङ्घ कार्य समिति, नेवा ताम्सालिङ प्रदेश समिति सङ्घीय कार्य समितिको संयुक्त आयोजनामा आयोजित 16औं स्थापना दिवस साउन 30 साउन 2082 को अवसरमा तपाईको उत्तरोत्तर प्रगति, उत्तम सुस्वास्थ्य, दीर्घायुको हार्दिक कामना गर्दै यस धन्यवाद पत्रद्वारा तपाईप्रति गहिरो सम्मान प्रकट गर्न चाहन्छौँ। अध्यक्ष प्रदेश समिति सीता राई नेम्बाङ, प्रमुख अतिथि प्रतिमाया पुन, याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय उपाध्यक्ष पूर्ण सेलिङ भन्दै यो प्रमाणपत्रलाई हस्तान्तरण गरिदिनु हुनका लागि नेवा प्रदेश समितिका अध्यक्ष राम तिलिङज्यू र उपाध्यक्ष र त्यस्तै गरी सङ्घीय कार्य समितिका सदस्य मनकला थल्लुङ, लक्ष्मी यङहाङ ज्यूहरूले यो प्रमाणपत्र हाम्रो हङकङका अध्यक्ष श्री रविन कुमार नाल्बोज्यूलाई म हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपाध्यक्ष
ल, तिनैजना भाउजू पनि उठ्नु होला। यो चाहिँ फोटो मजाले खिचौँ है।
हजुर ल्याउनु न, म गरिदिइहाल्छु।
र त्यसै गरी
फोटो सबै ग्रुपमा खिच्यो कि कसो?
यो प्रमाणपत्र।
ल सम्पूर्णलाई फेरि म एकचोटि खुसीहरू सेवा गरेँ। यो याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय केन्द्रीय कार्यालयमा तपाईँले अब तपाईँको अति व्यस्त समयको बावजुदमा पनि तपाईँको समय यहाँ मलाई मान सम्मान गर्नुभएको छ। त्यसको लागि सङ्घीय पदाधिकारीज्यूहरू, हाम्रो केन्द्रीय सङ्घीय अध्यक्ष त गाउँतिर जानुभएको छ, हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, नेवा ताम्सालिङका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैलाई म एक एक गरेर जब होस् बनाउन सकिनँ होइन, सम्पूर्ण सङ्घीय र प्रदेशका कार्य समितिहरूमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको मान सम्मान यति अपार रहेको छ।
प्रदेश
र म यसमा एउटा प्रदेश भनौँ अथवा प्रदेश के भनेर छुट्याइन्छ अहिले यहाँ चाहिँ अब प्रदेश भनिन्छ, बाहिरकोले के भनेर छुट्यायो प्रवासको एउटा याक्थुङ मुन्चईत चोक सयङको अब एउटा अध्यक्षको रूपमा काम गरिरहेको छु।
प्रभास
मैले पनि जति पनि सके अनुसार हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो कल्चरलाई कसरी जोगाउँ र हाम्रो भावी पुस्ताले कसरी हामी हस्तान्तरण गर्न सकिन्छ भन्ने एउटा हिसाबमा म पनि लागिरहेको छु।
मजाले खिच्नु
अब त तपाईँहरूले यहाँ पनि एकदमै गर्नुभएको छ र केन्द्रीय समितिको हामीले सर्कुलर जुन दिशानिर्देशन हामीले फलोअप गरेर गरिरहेछौँ, त्यसमा अझै पनि कति गर्नुपर्ने छ र हामी एक अर्कामा सरसल्लाह गरेर सहकार्य गरेर हामी सहयोग गराएर गर्नेछौँ। त्यति नै हाम्रो याक्थुङ मुन्चईत चोक सयङबाट बनेको चलचित्रहरू हामी मिलेर प्रदर्शन गर्नेछौँ। नेपालदेखि लिएर हङकङदेखि लिएर प्रवासमा जहाँ जहाँ हाम्रो मुन्चईत चोक सयङहरू खडा गर्नुभएको छ, अहिले दुई चारवटा मात्रै देखिन्छ। सकेसम्म म भन्न चाहन्छु कि केन्द्रीय जुन सङ्घीय मुन्चईत चोकले चाहिँ जहाँ जहाँ हामी लिम्बू समुदायहरू प्रवासमा बसेका छौँ त्यहाँ त्यहाँ सबै ठाउँमा चाहिँ अब एउटा प्रवासको एउटा जुन मुन्चईत चोक स्वयं खडा गर्नु सकोस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु र उहाँहरूले गरिराख्नु भएको छ। खुसी लागेको छ। हाम्रो अहिलेको जुन केन्द्रीय अध्यक्ष एकदमै प्रभावशाली हुनुहुन्छ, उहाँले गर्नु सक्नुहुन्छ भन्ने मेरो आशा पनि छ। भन्दै तपाईँहरूको यति ठुलो माया साथ सपोर्ट रह्यो। साथै यता हाम्रो जिल्ला काठमाडौँ व्यवसाय सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले फाल्टै सम्मान गर्नुभएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। जुन उहाँले जुन गरिमामय पद उहाँले दिनुभएको छ, अब हामीले अब व्यवसाय क्षेत्रमा बसेर कसरी हामी हाम्रो एउटा आर्थिक स्थिति, आफ्नो आर्थिक स्थितिदेखि लिएर देशकोदेखि लिएर सबै अब अर्थनीतिलाई कसरी चाहिँ अब प्रभावकारी गर्न सकिन्छ भन्ने एउटा सर सल्लाहदेखि लिएर सबै नीतिमा हामी प्रवेश गरेर गर्दा राम्रो हुन्छ कि भन्ने एउटा देशले एउटा राम्रो निकास गर्नु सकिन्छ कि भन्ने हिसाबमा उहाँले लागिराख्नु भएको छ।
यहाँ लेखिदिनु हारी हारी ठिकै भन्छ नरेश
उहाँले काठमाडौँमा बसेर यत्रो काम गर्नुभएको एकदमै ठुलो हो, होइन? हामी एउटै जिल्लावासी पनि हौँ। उहाँले गरेको जुन कामप्रति एकदम आभारी पनि छु र उहाँले धेरै धेरै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। आउँदा दिनहरूमा यसरी गर्दै जानु भन्दै म धेरै बोल्नु चाहेन। तपाईँहरू सम्पूर्ण एकचोटि फेरि पनि धेरै धेरै धन्यवाद नगेन भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै व्यवसायी, सफल व्यवसायी पनि हुनुहुन्छ र उहाँ काठमाडौँ होटल जिल्ला व्यवसायी सङ्घ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा अध्यक्षज्यूले उहाँलाई मायाको चिनो र खदाले पनि सम्मान गर्ने कार्यक्रम भएको हुनाले हाम्रा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो मन्तव्य पनि राखेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद संस्थाका सचिवज्यू, सचिव होइन उहाँ कि महासचिव, याक्थुङ मुन्चईत चोक सयङद्वारा याक्थुङ मुन्चईत चोक हङकङका अध्यक्ष एवं जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका सल्लाहकार रविन कुमार नाल्बोज्यूलाई स्वागत एवं यात्रा सफलताको कामनाको एउटा जुन स्वागत कार्यक्रममा पाल्नुहुने याक्थुङ मुन्चईत चोकका सम्पूर्ण पदाधिकारीहरू लगायत हङकङबाट आउनुभएका रविन कुमार नाल्बोज्यू एवं मेम या सर सम्पूर्णलाई दिवाकालीन नमस्ते सेवारो।
सचिवज्यू हो।
तपाईँहरूलाई अलिकति अनौठो पनि लागिराखेको होला हाम्रो कार्यक्रममा ऊ एकजना होटल व्यवसायी सङ्घको मान्छे किन आयो भन्ने कुरा अलिकति अनौठो लाग्यो होला। तर हाम्रो सातौं साधारण सभा अस्ति फागुनको 2 गते पवेरा होटल बुढानीलकण्ठमा भव्यताका साथ सम्पन्न भएको थियो। उहाँलाई हामीले निमन्त्रणाको पत्र पनि पठाएको थियौँ। कार्यव्यस्तताले गर्दाखेरि उहाँ ताप्लेजुङमा पुग्नु भयो, त्यतिखेर अलिकति समयको तालमेल मिलेन र जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँले पनि एउटा भव्य कार्यक्रम गरेर उहाँलाई welcome गर्ने कार्यक्रम राख्ने सोचमा थियौँ। तर समय यस्तो रह्यो कि चुनावको कारणले गर्दा हामीहरू 50-55 जनाको कार्य समितिको टिम 2-3 जना बाहेक सबैजना अहिले भेली बाहिर हुनुहुन्थ्यो।
त्यसको बावजुद पनि हामीहरू उतैतिर नै कतै welcome गर्ने कार्यक्रम राख्ने सोचमा थियौँ। अनि लोकेन सरलाई मेरो कार्यक्रममा इन्भाइट गर्न खोजिराखेको थिएँ, होइन अब यता र उता समयको पनि अलिक टाइट छ, यतैतिर आएर चाहिँ संयुक्त हिसाब किताबले जाउँ भनेर चाहिँ म यहाँ आएको हुँ। त्यसलाई अनर्थ नलिदिनुको लागि र मलाई समय उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
सहयोग पनि दिनुहुन्छ।
अब रबिन कुमार नाल्बो, म ताप्लेजुङे, उहाँ पनि ताप्लेजुङे। म अथक 30 वर्ष काठमाडौँमा बसेर 12-15 वर्षको अथक प्रयास पछाडि म जिल्ला होटल व्यवसाय सङ्घको काठमाडौँको अध्यक्ष भए पछाडि उहाँ हङकङमा बस्नुहुन्छ।
होइन, मैले डिस्टर्ब गर्दै जस्तो छ, कस्तो राम्रो दिँदैछ साथीले।
अनि म ताप्लेजुङको मान्छे, म टुरिज्ममा लिड गरेर हिँडिबस्दाखेरि उहाँ पनि प्रवासमा बस्नु भएको छ र पछिल्लो चरण अहिले पर्यटन व्यवसाय पनि हुनुभएको छ।
बसौँ दाजु, बसौँ।
उहाँलाई पनि केही कुरा जोड्दाखेरि उहाँले पनि र मैले पनि दुवै पक्षमा चाहिँ अझ आत्मीयता जोडिएर चाहिँ उहाँ प्रवासमा बसेर मैले 2-4 वर्ष निरन्तर उहाँलाई वाच गर्दाखेरि प्रवासमा बसेर पनि आफ्नो भाषा संस्कृति आफ्नो माटोप्रति चाहिँ निरन्तर निस्वार्थ तपाईँको एउटा लगावमा काम गरेको उच्च मूल्याङ्कन गर्दै मैले जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँको चाहिँ तपाईँको छैटौँ अधिवेशनबाट पछाडि उहाँलाई चाहिँ सल्लाहकार जस्तो गरिमामय पदमा राखेको छु।
नरेश, यो
त्यही अनुसारको उहाँले जिल्ला होटल व्यवसाय सङ्घलाई साथ सपोर्ट र राम्रो मार्ग निर्देशन दिइराख्नु भएको छ। त्यसको लागि रबिन कुमार नाल्बोज्यूलाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र मैले अघि पनि धेरै कुराहरू त उहाँको बारेमा भनिसकेँ र फेरि पनि भन्नुपर्दाखेरि समग्र नेपालको लागि विभिन्न जाति भाषी भाषा संस्कृति आफ्नो माटोप्रति गर्नुपर्ने काम उहाँले निस्वार्थ गर्नुभएको छ। यसमा आउँदो दिनमा अरू थप आउने विभिन्न सङ्घ संस्थालाई पर्ने साथ सहयोग पनि उहाँले निरन्तर गर्दै जानुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै उहाँको जुन अहिले नेपाल आउनुभयो, नेपाल बसाइ सुखद नै रह्यो, अस्ति welcome गर्न पाइएन। अब मध्यपूर्वमा एक खालको विषम परिस्थिति छ, नेपालमा पनि यस पछाडिको कस्तो खालको स्थिति आउने हो, हामीहरू भोकभोकै हुने स्थिति आउला कि भन्ने त्रास छ। त्यो त्रासमा उहाँ प्रवासमा बसेर पक्का पनि हामीहरूलाई केही न केही कुराहरूको आइडिया, अनुभव र साथ सहयोग दिनुहुनेछ र भोलिको यात्रा सफलताको शुभकामना पनि म दिन चाहन्छु। र मैले अघि नै तपाईँहरूले welcome गर्नुभयो, मैले पनि उहाँलाई वेलकमको लागि हाम्रो जिल्ला होटल व्यवसाय सङ्घको खादा ल्याएको छु, खादाले म welcome गर्नेछु।
उयो एउटा तान्नुहुन्छ किताब,
त्यस पछाडि हामीहरूले तपाईँको प्रवास बाट बसेर आउने आन्तरिक र बाह्य पर्यटनहरूलाई चाहिँ सपोर्ट गर्नको लागि एयरपोर्टमा हामीहरूले हेल्पडेस्क राखेको छौँ।
होइन त्यो होइन, अर्को यता माथि छ, माथि छ।
त्यो हेल्पडेस्क र अन्य काममा पनि उहाँले सपोर्ट गर्नुभएको छ र जिल्ला होटल व्यवसाय सङ्घले एउटा तपाईँलाई प्रमाणपत्र मार्फत उहाँलाई सम्मान गर्दैछ।
छे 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 छे।
अब त्यो पनि अहिले लोकेश सरले वाचन गरिदिनु हुनेछ। त्योभन्दा अगाडि चाहिँ उहाँलाई मैले उहाँहरूलाई खादाद्वारा चाहिँ सम्मान गर्नेछु। ल रविन सर, welcome sir. एउटा फोटो चाहिँ हामीहरू बाहिर खिच्नेछौँ र त्यो वाचन गरिदिनु होला है।
धन्यवाद छ अध्यक्षज्यूले अनुमति दिनुभयो। जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँ, दर्ता नम्बर 941 2074 2075, काठमाडौँ महानगरपालिका 16, बसन्तनगर, बालाजु, काठमाडौँ। स्थापना 2074। सम्मान पत्र। हाम्रो सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा स्थापना र सञ्चालन गरेको यात्रु सहायता कक्ष निर्माणमा यस संस्थाका सल्लाहकार तपाईं श्री रबिन कुमार नाल्बोज्यूले गर्नुभएको सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको व्यक्तिगत जीवनको उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष
हाम्रो उपाध्यक्षजी कता हुनुहुन्छ?
सुरेश बराल, महासचिव शैलेन्द्र विक्रम थापा, दीपक राज जोशी, नेपाल पर्यटन बोर्ड प्रमुख कार्यकारी अधिकृत, प्रमुख अतिथि, मिति 2082 फागुन 2 गते रोज शुभम भन्न चाहन्छु र यो प्रमाणपत्र र मायाको चिनो हाम्रा अध्यक्ष श्री सुरेश बरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले बाहिर पनि खिचौँ है,
यो मायाको चिनो
अहिले बाहिर पनि खिचौँ।
सिधा यसरी। माथि।
किताब यस्तो देखाएर क्या।
सर एकचोटि
ल।
सबैले एउटा फोटो खिचिदिन्छ। नवराज भाइ उठ्नु न, यसो देखाउनु न।
ल ल ल ल, एकछिन है, यहाँ फोटो है।
धन्यवाद छ याक्थुङ मुन्चईत चोक।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।